A journey from a person to personality.
व्यक्तिदेखि व्यक्तित्वसम्मको यात्रा।
Safar, a radio program.
रेडियो सुनेर बसिरहने समस्त श्रोतालाई कार्यक्रम सफर एउटा सुन्नै पर्ने रेडियो कार्यक्रममा हामी हार्दिक स्वागत गर्दछौँ। यस हप्ता हामीसँग सफरमा हुनुहुन्छ चर्चित नाट्यकर्मी घिमिरे युवराज। युवराज, स्कुलमा हुँदाखेरि कथा, कविता, गीत लेख्नुहुन्थ्यो। यो लेख्ने गुण चाहिँ तपाईँमा कहाँबाट आयो, कहिलेदेखि सुरु भयो?
मेरो बुवाले चाहिँ साहित्यिक पत्रिकाहरू एकदमै पढ्नुहुन्थ्यो, किताबहरू पढ्नुहुन्थ्यो, त्यहीँ बानी लाग्यो, त्यो होला जस्तो लाग्छ स्रोत चाहिँ।
अर्को एउटा साइड पनि छ तपाईँको, सानैदेखि फेरि सँगसँगै तपाईँ सिनेमातिर पनि एकदमै एट्र्याक्टेड हुनुहुन्थ्यो। के कुराले तान्थ्यो तपाईँलाई सिनेमामा?
मलाई लाग्छ त्यो महाभारत चाहिँ हामी कहाँ त टेलिभिजन थिएन, मैले पहिलोचोटि टेलिभिजनमा हेरेको महाभारत, त्यो क्यारेक्टरहरू के ग्रान्ड ग्रान्ड, जस्तो भीष्म पितामह मलाई एकदमै मनपर्छ कि, तपाईँ सम्झिँदा होइन, कर्ण एकदमै मनपर्छ, यो दुईवटा पात्रहरू, अनि त्यो क्यारेक्टरहरूले छोयो कि, अनि त्यस्तो हुन पाए होइन, साँच्चै जीवनमा त हुन पाइन्न, तर कमसेकम अभिनेताको रूपमा त हुन पाइन्छ नि। काहीँ न काहीँ अभिनयप्रति रुचि भोक जाग्यो कि त्यहीँबाट हो जस्तो लाग्छ अहिले हेर्दाखेरि।
सायद त्यहीँबाट हो, त्यहीँबाट हो। त्यसो नेपाली फिल्ममा कसको मुभीहरू हेर्नुहुन्थ्यो वा हिन्दीमा कसको हेर्नुहुन्थ्यो?
अब डेफिनेटली हिन्दीमा त मेरो बाल्यकालमा गोविन्दा एकदमै पपुलर थिए, मलाई एकदमै मन पर्थ्यो गोविन्दा होइन। अब त्यस्तै कमेडी अथवा अलि हिरोइक होइन, डान्स पनि एकदम होइन, चक्लेटी सबै मसला भएको त्यसरी आएको। अनि आमिर खान, शाहरुख खान आएको। अब यता त नेपाली फिल्ममा त तपाईँको राजेश हमाल र धीरेन शाक्यको जमाना थियो कि।
यहाँ अब काठमाडौँ तपाईँ हिरो बन्नलाई आउनुभयो,
म पढ्न आएँ, तर त्यो साइडमा चाहिँ छँदै थियो त्यो सपनाको पोको चाहिँ
मनमा चाहिँ हिरो बन्ने चाहना छँदै थियो, तर काठमाडौँ आउने कुरालाई तपाईँले आफ्नो जीवनको पहिलो टर्निङ पोइन्टको रूपमा मान्नु भएको छ, यो किन?
हो। के भने एक्सपोजर एकदमै इम्पोर्टेन्ट छ। जस्तो मैले केही खालको साहित्यिक किताबहरू पढेको थिएँ, तर त्यो पनि बुवाको कारणले। तर यति ठुलो सागर रहेछ नि त, त्यो गाउँमा पत्रपत्रिकै पाइँदैन थियो होइन, यो अखबारहरू त पाइँदैन थियो। भनेपछि हामी कहाँ के भइदियो भन्दाखेरि एकदमै शक्ति चाहिँ सेन्ट्रलाइज भएको थियो, अहिले पनि छ।
अहिले पनि छ।
त त्यतिखेर सम्झिनु न के कुराबाट चाहिँ हामी एक्सपोज पाउँछौँ त त्यहाँ होइन। तपाईँले राम्रो नाटक हेर्न पाउनुहुन्न, राम्रो मुभी हेर्न पाउनुहुन्न, आर्टको कुराहरू थाहा हुन्न, राम्रो म्यागजिनहरू पाउनुहुन्न, नलेजको एक किसिमको प्राविधिक रूपमा नलेजलाई हामीले रोकेर राख्यौँ। अनि कोही पनि तपाईँ भनेको नजिकको ठुलो सहरमा नआइकन एक्सेस नै नहुने भयो। अनि त्यो भएको हुनाले त्यो एक्सपोजर पाउनको लागि त अहिले त त्यो स्थिति छ, काठमाडौँ नै सबै थोक हो भन्ने जस्तो डिसेन्ट्रलाइज त भएन
यो एउटा लाइफको टर्निङ पोइन्ट भयो, किनभने यहाँ नै नआइपुग्नु भयो भए अहिले जे भयो त्यो सम्भवै हुँदैन थियो, यो च्याप्टरै खुल्थेन।
एकदमै।
अब तर तपाईँ हिरो बन्न चाहेको मान्छे काठमाडौँ आइसकेपछि तपाईँले लेखनलाई फेरि अगाडि बढाएर लिएर जानुभयो। र तपाईँको अचम्मको ह्याबिट, मलाई सुन्दै इन्ट्रेस्टिङ लागेको ह्याबिट चाहिँ के भने, कुनै पनि पत्र पत्रिकामा यदि लेख रचना पठाउनु छ र त्यसलाई यदि भेटेरै दिनुपर्ने छ भने सम्पादकलाई नै भेट्ने बानी तपाईँको,
हो।
यो किन?
अनि मलाई के लाग्थ्यो भने त्यो मेरो त्यो इग्नोरेन्स पनि हो, ज्ञान नभएर पनि हो होइन। मैले चाहिँ मेरो सर्कल पनि थिएन एकदमै, म त एक्लो थिएँ नि काठमाडौँमा, कोही चिनेकै थिएन नि। अनि मलाई के लाग्यो भने को मान्छेसँग भेट्ने, अब पत्रिकाको पछाडि तल त सम्पादकको नाम हुन्छ होइन। अब मैले तपाईँलाई भनेको थिएँ कि मेरो एउटा डायरी थियो, त्यहाँ चाहिँ नेपाल काठमाडौँबाट निस्किने सबै साप्ताहिकको एड्रेस अनि दैनिक पत्रिकाहरूको एड्रेस सम्पादकको नामसहित मैले टाँसेर राखेको थिएँ। मलाई के लाग्थ्यो भने कहाँ अरूलाई भेट्ने, किनभने डाइरेक्ट कुरा राख्ने हो, खतरा लेख्छु म भन्ने भ्रम थियो कि लागिरहन्थ्यो कि।
आफूलाई त्यस्तो लागिरहन्थ्यो।
अब त्यो हेर्नु न, अब त्यो म झुर लेख्छु भन्ने रियलाइज हुनलाई पनि एक्सपोज राम्रो त पढ्नु पर्यो, केही पढेकै छैन, लिमिटेड मात्रै एक्सेस छ। अनि के लाग्थ्यो भने अनि फेरि घरमा स्कुलमा त अब इन्करेजमेन्ट पनि होला, टिचरहरूले पनि घरमा पनि, अनि ए राम्रो लेख्छ भन्ने हुन्थ्यो। अनि त्यो भ्रमले अनि म सिधै गएँ। म सो कोसँग गइनँ र म पुष्करलाल श्रेष्ठलाई भेटेँ, अनि जीवेन्द्र सिमखडालाई भेटेँ।
अनि भेट्न सजिलो थियो त?
अहिले सम्झिँदा गाह्रो भयो, एक दुईचोटि मिलेन होला, तर मैले नक गरिरहेँ कि।
अनगिन्ती आफ्नो लेख रचनाहरू दिँदाखेरि पनि छापिन चाहिँ तपाईँलाई निकै लामो समय कुर्नु पर्यो र छापिएको कुरा पनि तपाईँलाई सजिलै थाहा भएन, फेरि थाहा भएन।
थाहा भएन।
यो के थियो?
होइन, के छ भने एउटा जहिले पनि एउटा रुमर अहिले पनि चलिरहन्छ नि, जहाँ पनि त्यो राजनीतिक कारणले नातागोता चाहिन्छ, सोर्स फोर्स चाहिन्छ, सरकारसँगको जागिरको कुरामा, चिनजानको कुरामा चिनेको छ भने भइहाल्छ भन्ने कुरामा चाहिँ जहाँ पनि अहिले रुमर छ नि, अनि त्यो रुमर त्यति पनि थियो कि अनि ए चिनेको हुनुपर्ने रहेछ छाप्नलाई भन्ने भयो कि। मेरो आफ्नो क्वालिटीमाथि मैले कहिल्यै सन्देह गरिनँ।
म राम्रै लेख्छु नै भन्ने भयो।
राम्रो लेख्नु भयो, छापिँदैन नि त होइन। त्यत्रो डायरीमा लेखेका कविताहरू सबैले पुरस्कार पाएको कविताहरू, राम्रो भनेको कुराहरू होइन, सबैलाई दिएँ, छापिँदैन। अनि मेरो क्वालिटीमाथि सन्देह गर्नै सकिनँ कि मैले, मेरो कमजोरी, छापिएन। अनि त्यो विन्टर भ्याकेसनमा चाहिँ गाउँ गएको बेलामा एउटा साथीले भन्यो, ए तेरो कथा त मुनामा छापिएको छ नि, यो 55 सालको कुरा, लिडेबाको कथा ए राम्रो। अनि ए छापे, अब छापेको कुरा फेरि कहाँ छापेको थाहा छैन भन्नु पनि भएन, त्यो इगोहरू के टिनेजरको इगो हुन्छ नि, अनि त्यो ए अँ म अब दिएको त थिएँ, मलाई थाहा छ, मेरो हजुरबाले सुनाएको कथा हो, एकदम रोचक कथा छ, लिडेबाको कथा दिएको थिएँ, अनि छापेछ, अँ छापे, ठुलै जस्तो गरेँ मैले अभिनय। अनि काठमाडौँ आएँ भ्याकेसन सकेर, अनि सिधै गोर्खापत्र संस्थानको लाइब्रेरीमा गएँ कि माथि तलामा चाहिँ त्यो बेग्ला बेग्लै उसमा खाना आर्काइभ गरेर राखेको हुँदो रहेछ।
आर्काइभ गरेर राखेकोमा।
अनि मुनाको आर्काइभ खोज्दै जाँदाखेरि त अनि बकाइदा स्केच पनि बनाइदिएको छ, ब्युटिफुल होइन, अनि तल फुल नेम एड्रेस, आफ्नो गाउँको नाउँ पनि सहित। अनि त्यो पारिश्रमिक पाएँ 550 रुपियाँ। अनि दाजु र म बस्थ्यौँ, एक बोरा चामल किनेँ पहिलोचोटि त होइन, अब सधैँ दाइले होइन सबै कस्ट बियर गरिरहेको पैसा भयो, दाइ पनि एकदमै खुसी हुनुभयो, अरे लेखेर पो पैसा पायो भन्ने भयो कि। अनि दाइले
दाइले तपाईँलाई हेर्ने दृष्टिकोण त्यो घटनाबाट चेन्ज भयो?
धेरै चेन्ज भयो। उहाँले चाहिँ पछि मलाई सम्झना छ, उहाँले अरू कोही उहाँको साथीहरू आउँदाखेरि, हाम्रो अरू चिनेका मान्छेहरू रुममा आउँदाखेरि चाहिँ अनि उहाँले दाइ लेख्छ नि, ए सुना न भन्न थाल्नुभयो कि पोएट्रीहरू पनि सुनाउनु।
ए भन्नुहुन्थ्यो? ए भनेको उहाँलाई नजानिन्दो गरी गर्व पनि लाग्न थाल्यो।
उहाँ एकदमै खुसी हुनुभयो, मेरो दाइ चाहिँ एकदमै धेरै सपोर्टिभ हुन थाल्नुभयो झन्। त्यसपछि उहाँलाई खुसी लाग्यो, ए यसरी पढिरहेछ, लेखी पनि रहेछ भन्ने एक किसिमको, किनभने उहाँले नै सपोर्ट गरेर म त्यहाँ थिएँ, उहाँलाई गौरव लाग्यो जस्तो लाग्छ मलाई। अहिले पनि उहाँ एकदमै खुसी हुनुहुन्छ जे गरिरहेछ।
त्यही बिचमा अचानक फेरि नाचघरमा नाटक सिक्नलाई तपाईँले कता कताबाट कुरा थाहा पाउनुभयो, जानुभयो, गर्नुभयो र त्यहाँनिर सुरु गर्नुभयो। त्यो घटना कसरी जोडियो यसमा?
यो चाहिँ आएँ, अब मलाई के थाहा भयो भने जस्तो म लेख्थेँ, लेखिरहेको थियो, अनि एड्रेस थियो पत्र पत्रिकाको, त्यो सजिलो भयो। तर अभिनयमा कहाँ जाने त्यसको एड्रेस थाहा नै थिएन कि, त्यसको बाटोहरू कसलाई भेट्ने होइन, अनि सहजता पनि थिएन।
थाहा थिएन।
त्यो भएको हुनाले म खुम्चिएँ। अब कसरी, यो त एकदमै भयङ्कर सोचे भन्दा भयङ्कर ठुलो रहेछ, त्यहाँसम्म पुग्नु त एक्सेस चाहिँदो रहेछ। अनि बाटो नै म नपाएपछि म लेखनमै बसिरहेको थिएँ। अनि मेरो साथी क्लासमेट चाहिँ कलेजको, उसले भन्यो उसको फुपूको छोराले चाहिँ 1 इयर कोर्स गरेर छ सांस्कृतिक संस्थानबाट, अनि मेरो फुपूको छोराले यहाँ कोर्स गरेर अहिले नयाँ खुलेको छ, उसले भनेको त सेयरिङ त हुन्थ्यो नि त उसँग। अनि उसले सूचना दिएपछि म सांस्कृतिक संस्थानमा गएर फर्म भरेँ। त्यतिखेर 15 जना सेलेक्सन हुन्थ्यो एक वर्ष कोर्समा चाहिँ 90 जनाले अप्लाई गरेको थियो। फर्चुनेटली त्यहाँ नाम निस्किएपछि अनि म अभिनयको तालिममा गएँ।
तपाईँलाई के को आधारमा त्यहाँ लिएको रहेछ?
त्यहाँ चाहिँ अडिसन हुन्थ्यो, सर्टेन डे थियो अडिसन, म अहिले पनि सम्झिन्छु। अशेष मल्ल, भुवन चन्द र सुनिल पोखरेल हुनुहुन्थ्यो अडिसनमा।
उहाँहरूलाई चिन्नुहुन्थ्यो तपाईँले?
होइन, नाम सुनेको थिएँ, रमाइलो जस्तो अशेष मल्ल थाहा छ, थाहा थियो, नाम सुनेको थिएँ, कथा कविता नाटककोमा नाम थियो, तर व्यक्तिको थाहा थिएन।
तिनैजनाको मान्छेको थाहा छैन।
सोध्नुभयो सुनिल पोखरेलले अशेष मल्ल थाहा छ? नाम सुनेको छु भने, तर अगाडि नै हुँदो रहेछ, पछि पो।
अब मेरो चासो के भने तपाईँले त्यहाँ एक वर्ष सिक्दाखेरि लिट्रेचर पढ्नुभयो, काम गर्नुभयो, आफूभन्दा सिनियरलाई भेट्नुभयो, जसको नाम सुन्नुभएको थियो, जसलाई टेलिभिजनमा वा फिल्मको पर्दामा देख्नुहुन्थ्यो, उहाँहरूसँग तपाईँको सङ्गत बढ्दै गयो। त्यसले नाटकको बुझाइ कसरी फरक पार्दै लिएर गयो तपाईँको जीवनमा?
यसको दायरा फराकिलो छ।
अझै केही वर्ष मैले मेहनत गर्नुपर्छ भन्ने कुरा चाहिँ बिस्तारै रियलाइज भयो। अब फ्याट्टै काम पाइँदैन भन्ने चाहिँ कुरो बुझ्न थाल्यो।
थाहा भयो।
अब यहाँ धेरै मान्छेहरू धेरै समयदेखि स्ट्रगल गरेर काम गरिरहेका छन्, मान्छेहरू चिन्न थाल्यो।
ए
15 वर्षदेखि काम गरिरहेको छु, 20 वर्षदेखि काम गरिरहेको छु भन्ने मान्छेहरू चाहिँ भेटिन थाले कि। अनि बुझ्दै गयो ए, अनि त्यो आफ्नो अज्ञानताहरू पनि थाहा भयो। सोधी कुरा हुन्थ्यो नि त, फलानु नाटक पढाएको छस्, फलानु फिल्म हेरेको छस् भन्ने त्यो कुरा भयो नि त टिममा कुरा। ए ला यो पनि थाहा छैन, यो पनि थाहा छैन भनेपछि बिस्तारै अज्ञानताको पाटो खुल्दै गयो कि पुरै छोपिएको थियो। अज्ञानता थाहा नभएपछि त अब पुरै साँडे भयो नि त। अनि अज्ञानता ल्याक केमा छ भन्ने थाहा भएपछि त अनि त्यसपछि चाहिँ ए अब निरन्तर गर्नुपर्ने रहेछ भन्ने।
र ब्रेकपछि कमिङ अप नेक्स्ट।
म कुनै एकदमै एउटा कमर्सल नाटकको किताब निकालेको हुन्थेँ होला त्यहाँ नगएको भए। अनि मलाई के लाग्थ्यो भने मैले खतरा नाटकको किताब निकालेको छु भन्ने हुन्थ्यो कि किन चिन्दैन मलाई, मेरो नाटकहरू किन मञ्चन हुँदैन भन्ने हुन्छ।
र मान्छेले मलाई किन चिन्दैन भन्ने लागिरहन्थ्यो होला। रेडियो सुनेर बसिरहने समस्त श्रोतालाई कार्यक्रम सफर एउटा सुन्नै पर्ने रेडियो कार्यक्रमको बाँकी अंशमा हामी हार्दिक स्वागत गर्दछौँ। यस हप्ता हामीसँग सफरमा हुनुहुन्छ चर्चित नाट्यकर्मी घिमिरे युवराज। गुरुकुलमा चाहिँ तपाईँ कसरी विद्यार्थीको रूपमा जोडिन आउनुभयो?
अनि त्यही उहाँको विद्यार्थी थिएँ नाचघरमा। अनि उहाँले चाहिँ उहाँको अब ठुलो ड्रिम रहेछ कि कमसेकम उहाँले भन्नुहुन्थ्यो हामीलाई, कमसेकम कोही विदेशीहरू आउँदाखेरि उनीहरूले चाहिँ नेपालमा पनि काठमाडौँमा रेगुलर नाटक हुन्छ भन्ने थाहा पाउन्, अथवा यहाँको मान्छेहरू पनि जो आर्ट लिटरेचर इन्ट्रेस्ट राख्छन् कुनै आफू चाहेको बेलामा नाटक हेर्न जान पाउन् भनेको रेगुलर एभ्री डे थिएटर हुनुपर्छ भन्ने उहाँको मान्यता। त्यसको लागि निश्चित ग्रुप चाहियो, ट्रेन गर्नु पर्यो। अनि उहाँले थिएटर स्कुलको कन्सेप्ट ल्याउनु भएको रहेछ। म यसरी खोल्दैछु, तिमीहरू सहयोग गर्छौ केटा भन्नु खोजेकै त्यही हो। अनि त्यसपछि 59 सालमा चाहिँ उहाँले धेरै त्यो स्ट्रगलको फेजमा म साक्षी छु होइन, हामी धेरै केही साथीहरू साक्षी छौँ। धेरै ठाउँमा जग्गा खोज्न हिँडियो, विभिन्न ठाउँमा चाहिँ त्यो लिजमा लिनको लागि। अनि फर्चुनेटली त्यहाँ चाहिँ अनि 59 सालमा सुरु भयो। अनि सुरु भएपछि त अब त्यहीँ त्यो सबै हरेक आर्टिस्टले आफ्नो मेहनतले बनाएको ठाउँ हो नि त। इँटा बिछ्याउने, फ्लोर बनाउने, झुपडी चौताराहरू बनाउने, अनि हल पनि त्यो त गोदाम घर हो होइन। अनि त्यसलाई पनि नाटकघर जस्तो रूप गर्ने, सबैले मेहनत गरेर आफ्नो रुचिको कारणले गर्दाखेरि, उहाँको प्यासनले गर्दाखेरि।
काम भएकोले, प्यासनले गर्दाखेरि। तपाईँहरूको टिममा को को हुनुहुन्थ्यो? सुनिल पोखरेलको कुरा गरेको होइन मैले, तपाईँको लटमा को को हुनुहुन्थ्यो?
ए त्यतिखेर चाहिँ जस्तो अब सुनिल पोखरेल, निशा शर्मा प्रत्यक्ष अब सिनियर आर्टिस्टको रूपमा, बसन्त भट्ट, त्यसपछि हाम्रो जेनेरेसनमा चाहिँ 9 जना थियौँ प्रत्यक्ष, जस्तो सरिता गिरी, अरुणा कार्की, राजकुमार पुडासैनी, सौगात मल्ल, अनि राजन खतिवडा, भोलाराज सापकोटा, सुरेश चन्द, यति चाहिँ त्यो नाटकमा प्रत्यक्ष
मलाई फेरि जान्न मन लागेको कुरा के भने, एक वर्षमा तपाईँले नाचघरमा जे सिक्नुभयो र नाटकप्रतिको तपाईँको दृष्टिकोण जसरी फेरियो, यो 5 वर्षले चाहिँ के गर्यो?
हो। यो 5 वर्षमा के भयो भने हामीलाई प्रत्यक्ष रूपमा राम्रो नाटकहरूको लाइब्रेरीको एक्सेस भयो, त्यहाँ लाइब्रेरी थियो। अनि अर्को चाहिँ ऱ्यापिडली क्वालिटीको नाटकहरूसँग सङ्गत गर्न पाइयो होइन।
हुन थाल्यो।
अनि अब त्यहाँ हुँदाखेरि त हामीले एकाडेमीमा गएर एक दिन नाटक, यहाँ त महिना दिनसम्म चलिरहन्थ्यो, थाहा हुन थाल्यो कि नाटकको चेन्जेस के हो। अनि त्यहाँ त प्रत्यक्ष रूपमा सुनिल पोखरेलले चाहिँ उहाँको मोनिटर, उहाँको ड्रिममा कलाकारलाई पलिस गर्दै हरेक आस्पेक्ट चाहिँ उहाँको सोचाइ अनुसारको नाटकहरू चाहिँ बुझ्न थाल्यो। मोडर्न प्ले के हो, प्रोसिनियम थिएटरमा चाहिँ मोडर्न प्लेहरू, उत्कृष्ट नाट्यकृतिहरूको मञ्चनहरू, जस्तो डल्स हाउस जस्तो नाटक अथवा अग्निको कथा जस्तो नाटक, इडिपस रेक्स जस्तो नाटक, जासुन जोगी, मतलब राम्रो कहलिएका टेक्स्टहरूमा मञ्चन भयो। अनि त्यो त्यही भएर एउटा फाइदा के छ भने नाटककोमा चाहिँ मलाई लाग्छ सानो भूमिका छ भने पनि मानौँ नयाँ न्यू कमर आर्टिस्ट छ अथवा कुनै टेक्निकल्ली कुनै त्यो नाटकसँग जोडिएको छ भने पनि उसले त्यो उत्कृष्ट नाटक पढ्छ कि फुल पढ्नै पर्छ कि उसले होइन, सानो सानो भूमिकामा छ भने पनि उसले होल नाटक पढ्ने भयो, होल नाटक बारम्बार उसले हेर्न पाउने भयो। त्यो भएर बिस्तारै त्यो चेतना चाहिँ बढ्दै जाने भयो लिट्रेचर आर्टको सङ्गतले बनाउँदै गयो त्यो।
त्यो सबै फराकिलो बनाउँदै लिएर गयो।
अनि ठ्याक्कै के भयो भन्दा त्यहीँ बस्दाखेरि अचम्मै भयो नि होइन, भनौँ न एउटा जस्तो फ्रिक्वेन्टली इन्टरनेसनल फेस्टिभलमा जान पाइयो होइन, जस्तो कि इन्डिया जान पाइयो, बङ्गलादेश, पाकिस्तान, नर्वे होइन, अब त्यो उमेरमा होइन, जस्तो अब धेरै फेस्टिभलहरूमा जान पाएँ म त्यहाँबाट
त्यो त के भयो भने आफूले जे सोचेको छ त्यसको ब्रह्माण्ड नै को हिस्सा बन्न पाइयो।
भयो।
यसले त के गराए गरायो नि होइन, आफूभित्र के घटाए घटायो नि।
हो, त्यसले चाहिँ अनि बुझ्न थाल्यो कि ए विदेशी नाटकहरू कस्ता हुँदो रहेछन्। अब त्यो कुम्भ मेलामा जान पाइयो होइन, एक्सपोजर भयो, किताबहरू त्यहाँबाट किन्न पाइयो होइन। अब जस्तो फेस्टिभलहरूमा जाँदाखेरि किताबहरू ल्याउन थालियो। अनि त्यो विदेशको यात्राले त्यतिखेर धेरै एक्सपोज दियो। अनि म त्यहाँ एउटा पत्रिका पनि निस्किन्थ्यो, नेपथ्य भन्ने, 3 महिनामा निस्किन्थ्यो, म त्यसको सम्पादन गर्थेँ गुरुकुलबाट। नाटक सम्बन्धी क्रिटिसिजम अथवा मेमोवारहरू यस्तै कुराहरू राखेर चाहिँ त्यो म्यागजिन पनि मैले निकाल्थेँ त्यहाँबाट।
भनेको त त्यो 5 वर्ष जुन गुरुकुलमा तपाईँले बिताउनु भयो त्यसले त के गर्यो गर्यो, के गर्यो गर्यो,
हजुर, हो, धेरै त्यहाँ नगएको भए चाहिँ धेरै ठुलो भ्रम रहन्थ्यो। अहिले पनि कति भ्रम छन्, तर अझै धेरै भ्रममा बस्थेँ कि अब डर लाग्छ कहिलेकाहीँ। हुनसक्छ म कुनै एकदमै एउटा कमर्सल नाटकको किताब निकालेको हुन्थेँ होला त्यहाँ नगएको भए। अनि मलाई के लाग्थ्यो भने मैले खतरा नाटकको किताब निकालेको छु भन्ने हुन्थ्यो।
र मान्छेले मलाई किन चिन्दैन
किन चिन्दैन मलाई, मेरो नाटकहरू किन मञ्चन हुँदैन भन्ने हुन्थ्यो।
भन्ने लागिरहन्थ्यो होला। अर्को एउटा कुरा, सुनिल पोखरेलको नाम तपाईँले बारम्बार लिइराख्नु भएको छ।
हजुर,
उहाँ बिना तपाईँको फेरि जर्नी पनि अधुरो हुन्छ। एउटा निश्चित समय उहाँसँग तपाईँले बिताउनु भयो।
हो
तपाईँले मसँग कुराकानी गर्दाखेरि हिजो मात्रै अनुप बरालको नाम पनि लिनुभयो र सुनिल पोखरेल र अनुप बराललाई एउटा अर्को स्तरमा नेपालको नाटकको लागि राख्नुभयो, किन?
हो हो। खासमा अहिले हाम्रो पुस्ताले हेर्ने हो भने चाहिँ दुईजनाको कामबाट प्रभावित भएर हामी आएको हो। किनभने आधुनिक रङ्गमञ्च पढेको, एकाडेमिक रूपमा औपचारिक रूपमा शिक्षा लिएको क्वालिटीको मान्छेहरू हो। सुनिल पोखरेल अलि सिनियर, अनि त्यसपछि अनुप बराल, दुवैजना इन्डियामा पढेर आउनुभयो। र त्यो आधुनिक रङ्गमञ्च र व्यावसायिक रङ्गमञ्च दुइटैलाई चाहिँ उहाँहरूले नेपालमा इस्टाब्लिस गराउन उहाँहरूकै योगदान हो। उहाँहरूकै पैताला पछ्याउँदै हामी हिँडेको हो।
अनि त्यसैले हो हरेकपल्ट सुनिल पोखरेल तपाईँले अभिनय गर्दाखेरि यदि हलमा हुनुहुन्छ भने अहिले पनि तपाईँलाई अहिले सास बढ्यो,
हो, मलाई जहिले पनि त्यो मैले एकदमै त्यो उहाँको काम एकदमै प्रत्यक्ष रूपमा हेरेको हुनाले उहाँ अत्यन्तै मैले काम डिसिप्लिन हुनुहुन्थ्यो, एकदमै प्रोफेसनल हुनुहुन्थ्यो, अनि त्यो क्वालिटी लिएर आएको मान्छे। अनि अहिले मैले नाटक गर्दा पनि ठ्याक्कै उहाँ दिमाग राख्छु, अनि उहाँ नाटक हेर्न आउनुभयो भने त अब त्यो दिन केही बिग्रियो।
दिमागमा राखिराख्नुहुन्छ, अहिले पनि त्यसो हुन्छ।
त्यस्तो हुन्छ, अहिले पनि त्यस्तो हुन्छ।
तपाईँले यत्रो यत्रो तारिफ, यत्रो प्रशंसा गरिराख्नु भएको छ सुनिल पोखरेलको र उहाँको ज्ञानको, उहाँको कामको, उहाँको अनुशासनको तपाईँ र तपाईँ जस्ता नाट्यकर्मीहरूको जीवनमा के प्रभाव छ भन्ने कुरा त प्रष्टै थाहा पाउन सकिन्छ।
हजुर हजुर हजुर।
तर एउटा यस्तो टाइम आयो जहाँ तपाईँ सुनिल पोखरेलसँग छुट्टिएर काम गर्न थाल्नुभयो, त्यो चाहिँ किन भयो?
त्यो चाहिँ आफ्नो बाटोको खोजी थियो, आफै आफ्नो चाहना अनुसारको नाटकको उत्पादनहरू पनि सँगै हुनुपर्ने थियो, भलै त्यो कमर्सल होस् तर त्यसबाट सिक्ने। अब नाटक निर्देशन गर्ने इच्छा थियो आफैलाई, त्यहीँभित्र बसेर त एकदमै चान्सेस थिएन, किनभने त्यो एक खालको क्वालिटीको उहाँले सोचेको अनुसारले काम भइरहेको थियो। अनि आफ्नो हिसाबले लड्दै पढ्दै सिक्दै हिँड्नुपर्छ भन्ने भएर अनि दुईजना साथीहरूले चाहिँ आफै संस्था बनाएर आफै नाटक हामीले चाहे जस्तो नाटक बनाउँ त भन्ने हिसाबले चाहिँ त्यहाँबाट निस्किएको।
गुरुकुलबाट तपाईँहरू छुटिसकेपछि नि गुरुकुल स्ट्याब्लिस्ड थियो, सम्पूर्ण कुराहरूको व्यवस्था थियो।
हजुर, हो,
तपाईँहरू त्यहाँबाट छुटिसकेपछि ठाउँ खोज्दै हिँड्नुपर्ने, हल खोज्दै हिँड्नुपर्ने एक खालको अस्थिरता तपाईँहरूको जीवनमा आएको जस्तो देखियो। त्यसले कहिलेकाहीँ पछुतो लाग्थ्यो, बरु त्यहीँ बसिराखेको भए ठिक हुन्थ्यो, यो त बरु बाटै धर्मर होला जस्तो भयो, यस्तो केही कहिले लाग्थ्यो तपाईँलाई?
त्यस्तो थिएन। के चाहिँ भयो भन्दाखेरि यो समस्या छ भन्ने थियो। अब हामी त प्रिपेयर नै भएको थियो नि त, बाहिर गएपछि सबै कम्फर्ट छ भन्ने थियो नि, त्यो थियो। बाहिर जाँदाखेरि डिफिकल्टिजहरू छ, कहाँ गर्ने त भन्ने च्यालेन्ज थियो। तर के चाहिँ राम्रो भयो भने हामीले यस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा चाहिँ नाटक गऱ्यौँ कि त्यसले धेरै। अनि के डिस्कभर भयो भन्दाखेरि नाटक घरमा नाटक गर्ने होइन कि मैले जहाँ नाटक गर्छु त्यो नाटक घर हुन्छ कि, त्यो डिस्कभर भयो कि थिएटर भनेको चाहिँ थिएटरमा नाटक गर्ने होइन, मैले नाटक गरेपछि त्यो थिएटर बन्छ कि त्यो स्पेस। तपाईँ गोदाम घरमा नाटक गरेपछि नियमित गर्नुहोस् अनि त्यो मान्छेले आफै भन्न थाल्छ कि यो नाटक घर हो भनेर।
त्यो रियलाइज भयो
त्यो रियलाइज भयो कि आर्टको स्पेस भनेको चाहिँ त्यो आर्ट त्यहाँ भरेपछि अनि त्यो आर्टको स्पेस बन्छ कि थाहा भयो।
भन्ने पनि थाहा भयो।
अनि त्यो एब्स्ट्राकलहरू पनि भयो, अनि आफ्नो बाटोहरू खोजियो कि डिस्कभर भयो। किनभने अन्ततोगत्वा गुरुले सिकाए पनि फेरि उसले आफ्नो बाटो त हिँड्नुपर्छ, आफ्नो अनुभवहरूबाटै सिक्ने हो। त्यो समयले चाहिँ शिल्पी खोलिसकेपछि अनि नयाँ मान्छेहरूसँग एउटा परिधिमा थियौँ भने हामी अब अर्को परिधिमा गयौँ। हामी नयाँ नयाँ मान्छेहरूसँग अब आफ्नो सहयोगको लागि, आफ्नो कामको इस्टाब्लिसको लागि त अब मान्छेहरूसँग भेट्नु पऱ्यो नि, इन्ट्रेक्सन गर्नु पऱ्यो, नाटक चाहियो नाटककार खोज्नु पऱ्यो होइन, अनि कलाकार आफै जुटाउनु पऱ्यो। अब धेरै च्यालेन्जेसहरू जो चाहिँ ब्युटिफुल च्यालेन्जेस थियो।
जसले फेरि निखार्दै लिएर गयो। र ब्रेकपछि कमिङ अप नेक्स्ट,
स्टार होइन भन्ने बिलिभ हुनु पर्यो उसलाई, म स्टार भएर बस्दिनँ भन्ने। स्टार हुनसक्छ, आफै सोसाइटीले बनाउन सक्छ, तर ऊ आफूलाई चाहिँ म स्टारको रूपमा रहन्न भन्ने त्यो दम्ब चाहिँ हुनु भएन होला।
रेडियो सुनेर बसिरहने समस्त श्रोतालाई कार्यक्रम सफर एउटा सुन्नै पर्ने रेडियो कार्यक्रमको बाँकी अंशमा हामी हार्दिक स्वागत गर्दछौँ। यस हप्ता हामीसँग सफरमा हुनुहुन्छ चर्चित नाट्यकर्मी घिमिरे युवराज। तपाईँलाई एउटा पोइन्टमा गएर चाहिँ के रियलाइज भयो भने मैले जतिसुकै राम्रो गर्दाखेरि पनि एउटा तब्काले मेरो कामको प्रशंसा बायस्ड नभइकन पनि गरिराखेको छैन। भन्नुको अर्थ मेरो क्राफ्टमा कुनै न कुनै कुराको कमी कमजोरी छ भन्ने कुरा तपाईँलाई कुन पोइन्टमा गएपछि रियलाइज भयो?
2-2.5 वर्ष नै होला, 64देखि 66सम्म एकदमै धेरै मेहनत गरेर काम गरियो। अनि त्यो काम गर्दै जाँदाखेरि डाइरेक्सन गर्दाखेरि पनि फिल हुने कि मैले इमेजिन चाहिँ छ खतरा नाटक बनाउँछु भन्ने, तर कलाकारहरूसँग काम गर्न बुझाउन नसक्ने अथवा अन्तिममा ओभरअल काम निकाल्न नसक्ने, अथवा एक खालको मान्छेहरूले चाहिँ ओ राम्रो गर्यो भनिरहेछ, तर अघि भने जस्तो केही मान्छेहरू जहिले दिमागमा बसिरहन्छन् कि जो अलि अध्ययनशील छन्, आर्टमा एक्सपर्ट छन्, अनि ती मान्छेहरूको धारणा चाहिँ बुझिराखेको हुन्छ कि कन्सियसली अनकन्सियसली, अनि तिनीहरूले रिकग्नाइज नगरेको थाहा हुन्थ्यो कि। अनि अर्को कन्फिडेन्ट चाहिँ के हुँदो रहेछ भने नाटक नै लङ रनमा जाँदाखेरि आफ्नो विधामा दक्षता लियो, एकाडेमिक ज्ञान भयो भने चाहिँ अलि भित्र ट्यालेन्ट नै भए पनि त्यो ब्याकबोन पनि हुने रहेछ, कन्फिडेन्ट हुने रहेछ। कहाँ पढेको के गरेको भन्दाखेरि हुन्छ नि त, नाटक पढेको हो, जस्तो इन्टरनेसनल्ली नै जाँदा मान्छेहरू भेट हुँदाखेरि होइन त्यसै अब यसरी तालिम लिएर आयो होइन, त्यो अर्कै हुँदो रहेछ कि। अनि त्यो काम गर्दै गर्दाखेरि त्यो रियलाइज भयो, अनि त्यसपछि पढ्नै पर्ने रहेछ, जिन्दगी नै यही बाटोमा हिँडाउने हो भने चाहिँ आफूलाई अपडेट गर्न पढ्नै पर्ने रहेछ भन्ने मलाई भयो।
यत्रो 6-6 वर्ष तालिम लिएर दर्जनौँ नाटक गरिसकेपछि अब अहिले आएर के भयो भने म त खाली नै रहेछु भन्ने भयो। जब तपाईँलाई ममा केही अपुग छ भन्ने रियलाइज भयो, त्यसपछि तपाईँले एकाडेमिक कोर्सेसको लागि के गर्न थाल्नुभयो?
हजुर। त्यसपछि मैले बाहिरको युनिभर्सिटीहरूमा चाहिँ अब एकदमै सोझो पाराले खोज्न थालेँ थिएटर स्कुल, त्यो पनि फिजिकल थिएटर स्कुल भनेर खोजेँ। मलाई फिजिकल थिएटरमा म टेक स्पेस भन्दा पनि म फिजिकल थिएटरमा गर्न पाएँ अलिक डिफ्रेन्ट हुन्थ्यो भन्ने थियो। अनि धेरै युनिभर्सिटी, कलेज, थिएटर स्कुलहरूमा चाहिँ मैले लेटर लेखेँ, इमेल लेखेँ। अनि प्रायः जसो युरोपमा चाहिँ के थियो भने समस्या, अहिले पनि प्रायः जसो युरोपमा आफ्नो लोकल ल्याङ्ग्वेजमा क्लास हुन्छ, एउटा त्यो एब्स्ट्याकल भयो। अनि अर्को जो इङ्ग्लिस छन् होइन, तीमा अब फेरि स्कलरसिप पाउन एकदमै फी महँगो कि। अनि त्यो दुईवटा कुराले म एकदमै मलाई च्यालेन्ज भयो होइन। अब त्यो भाषा सिकेर जाने होइन, अब त्यो पनि गर्न सक्छ, तर अब भाषा सिक्दै 2-3 वर्ष लाग्छ, अनि त्यसपछि जाने त्यो भएन। अनि फी तिरेर त चान्स नै भएन, छैन खल्तीमा। अनि त्यसपछि एउटा स्कुलले चाहिँ के भन्यो भने, थिएटर स्कुलले चाहिँ 50% चाहिँ तँलाई स्कलरसिप दिन्छु भन्यो। अनि मैले फेरि यति लामो लेखेँ, म साँच्चै सिक्न चाहन्छु, म यहाँ काम गरिरहेको मान्छे हो, 50 होइन क्वार्टर पनि म तिर्न सक्ने चिज छैन, त अब कि त म आउन सक्दिनँ, होइन भने मैले फुल स्कलरसिप पाएँ भने मात्रै आउँछु भनेपछि अब लक बाई चान्स हो कि अब होइन, उहाँले इमेल आयो कि डाइरेक्टर इमेल आयो, ओके तँलाई फुल स्कलरसिप भनेपछि अब अर्कै भयो।
अर्कै भइगयो।
अब अर्को टर्निङ पोइन्ट त्यो हो मेरो लागि चाहिँ जिन्दगीको, कि म चाहिँ औपचारिक रूपमा 2 वर्ष चाहिँ नाटक पढ्न म कोपनहेगन गएँ। त्यसले अनि अब फेरि अर्को खालको मतलब एक्सपिरियन्सहरू भयो होइन। अब हजुर हजुर
म यही सोध्न खोज्दै थिएँ, जसरी नाचघरमा एउटा आयो, गुरुकुलले तपाईँलाई अर्को लिएर आइदियो, अब डेनमार्कले के गर्यो?
हो। डेनमार्कले अब एक त तपाईँको अब मैले त्यहाँ त यति धेरै नाटकहरू हेरेँ, एकदमै सस्तो टिकट काटेर। त्यो नाटकको अनेक किसिम, त्यहाँ त अब तपाईँको अपेरा थिएटर छ, ब्याले थिएटर छ, अनि मोडर्न आर्ट छ, तिनवटा अब गभर्मेन्टले फुल सपोर्ट 100% सपोर्टमा चलाएको थिएटर छ होइन। अब त्यहाँको त्यो पनि तपाईँको 600-700 अडियन्स आँट्ने होइन, त्यो देख्दै अब साना साना त कति थिएटर छन् होइन, दर्जनौँ थिएटरहरू छन्, कोही स्टोरी टेलिङमा मात्रै गएछ, कोही म्युजिकलमै गएको छ। अब त्यो त मार्केट, थिएटर मार्केट जस्तो कि होइन, त्यो देखियो। अनि अब युरोपियन प्ले राइट्सहरू, अमेरिकन प्ले राइट्सहरूको नाटकहरू पाएँ होइन। अनि अब त्यहाँको तपाईँको अरू अरू थिएटर आर्टिस्टहरूसँग इन्ट्रेक्सन हुन थाल्यो होइन। अनि इभन यस्तो युनिक अहिले पनि म सम्झिन्छु तपाईँको, मैले चाहिँ त्यो थोरै डिस्टेन्स 45 मिनट ट्रेनमा छ कि, जस्तो अब नाटक लाइभ हो नि, तर यस्तो पनि त्यहाँ पहिलोचोटि थाहा पाएँ कि कोपनहेगनबाट माल्मो भन्ने चाहिँ स्विडेन हो कि बोर्डर हो।
हो हो,
त्यो स्विडेनको सानो सहरमा चाहिँ एउटा त्यहीँको प्रसिद्ध थिएटर डाइरेक्टरले भन्यो तँलाई चाहिँ म आज न्युयोर्कको नाटक देखाउँछु भने। न्युयोर्कको कसरी देखाउँछ, ग्रुपहरू आएछ होइन। अनि न्युयोर्कमा राति त्यहाँ चाहिँ पर्फर्मेन्स भएको, हामी चाहिँ त्यहाँ 12 बजे टेलिकास्ट भएको कि माल्मो थिएटरमा।
त्यो हेरेर बस्नुभयो
सबै त्यस्तो हुँदो रहेछ होइन। त्यो एकैचोटि 400वटा थिएटरमा, एउटा थिएटरमा मञ्चन भइरहेको प्ले चाहिँ लाइभ अरूमा स्क्रिनमा हेर्न पाइँदो रहेछ कि सिनेमा हेरे जस्तो कि
लाइभ सिनेमा हेरे जस्तो। तपाईँले डेनमार्कमा कोर्सेस आफ्नो सकिसकेपछि डेनमार्क नबस्ने निर्णय गर्नुभयो र नेपाल नै गएर फेरि म मेरो कामलाई निरन्तरता दिन्छु भनेर यहाँ आउनुभयो।
हो।
अब के गर्नुभयो?
यहाँ आउने बित्तिकै अब कस्तो भने कति साथीहरू विदेश गइसकेका थिए ग्रुपको, अनि कति अरू आफ्नो बाटोहरू पनि खोजिसकेका थिए होइन। अब त्यो थिएटरबाटै ठ्याक्कै जीविकोपार्जन गर्ने स्थिति पनि थिएन, अनि टिम चाहिन्थ्यो, कहाँ कहाँ कम्फर्टेबल हुन्थ्यो गएँ। अनि आएपछि त्यही ड्रिमबाट उताबाट कुरा पनि भइरहेको थियो अलिअलि आउँदैछु भन्ने थियो। अनि आएपछि अनि साथीहरू फेरि जो काम गर्न चाहने साथीहरू छन् उनीहरूसँग बसियो। अनि त्यो पुरानो सबै कस्ट्युमहरू, केही सेट्सहरू, केही लाइटहरू चाहिँ हाम्रो अध्यक्ष कुमार हालेको, त्यो हाम्रो शिल्पीको अध्यक्ष कुमारको घरमा चाहिँ त्यो स्टोर गरेर राखेको थियो। अनि त्यसपछि 3 दिन लाएर सब त्यो चाहिँ त्यसलाई मेन्टेन गरियो, सफा गरियो, अनि ग्रुप इस्टाब्लिस गरियो। पहिलो नाटक सर्वनाममा गरियो, कथा वाचन भनेर दुईवटा स्टोरीलाई मैले त्यहाँ पर्फर्म गरेको थिएँ। अनि त्यसपछि धेरै सङ्घ संस्थाहरूसँग म गएँ कि यो सोसियल ट्रान्सफर्मेसनलाई नाटकमा युज गर्न लागि चाहिँ फोरम थिएटर अथवा स्ट्रिट थिएटर गर्ने भनेर नेपालभरि नै हामीले नाटक गऱ्यौँ। जस्तो नारी भन्ने नाटक चाहिँ हामीले नेपालभरि 120 ठाउँमा देखायौँ त्यतिखेर। एकदमै अब अर्को उत्साहले आएको, अब त गर्नु पर्यो।
हो हो हो।
अनि त्यो टिममा चाहिँ अनि ऱ्यापिडली त्यो गर्दै गइयो। अनि सँगै तर मूल चाहिँ ड्रिम चाहिँ के थियो भने आफ्नो थिएटर हुनुपर्छ, आफ्नो टिम हुनुपर्छ र आफूले चाहे जस्तो काम गर्न सकिन्छ भन्ने थियो। त्यसपछि त्यो टिम एउटा फर्मेसन भयो। अनि त्यो हामीले बाहिर गरेको कामबाट अलिअलि पैसा हामीले बचायौँ। 100 रुपियाँ पाउँछौँ भने 150 रुपियाँ संस्थामा राख्ने, 50 रुपियाँ हामीले आफ्नो स्यालेरीको रूपमा लिने, त्यसरी गऱ्यौँ। अनि त्यसपछि धेरै ठाउँमा जग्गा खोजियो, जग्गा पाइयो। अनि साथीहरूलाई पनि मैले भने, बाहिर बस्ने साथीहरूलाई पनि हामी थिएटर बनाउन चाहन्छौँ, सक्छौ भने सहयोग गर भनेर। अनि हामीले जम्मा गरेको पैसा र अनि कति साथीहरूले सहयोग गर्नुभयो, त्यो पैसा जम्मा गरेर अनि 32 पुतलीमा भएको अहिलेको गोठाले नाटक घर त्यसरी बनाएको
र त्यो अहिले निरन्तर अगाडि बढिराखेको छ।
बढिरहेको।
तपाईँ त हिरो बन्न काठमाडौँ आएको मान्छे, लेख्दै गर्नुभयो, अभिनयमा छिर्नुभयो, तर यत्रो वर्ष बितिसक्दाखेरि पनि फेरि हिरो बन्न नसक्दाखेरि कतै मनमा त्यो छ तुस, म स्क्रिनमा अझै पनि देखेको छैन, जबकि यत्रो उत्पादन गरिसकेँ, यत्रो नाटक खेलिसकेँ, देश विदेश घुमिसकेँ सारा, तर म गोविन्दा त भएको छैन फेरि, म राजेश हमाल धीरेन शाक्य त भएको छैन फेरि, त्यो मनमा रहन्छ तपाईँको?
हजुर हजुर हजुर। रहँदैन, फिटिक्कै रहँदैन। तर काम गर्ने इच्छा चाहिँ छ। मतलब राम्रो स्क्रिप्ट आयो भने, राम्रो प्रोजेक्ट आयो भने अहिले पनि अब कुरा भइरहेको छु, गर्छु होला। कस्तो भयो भन्दाखेरि त्यो आयु छोटो रहेछ कि मसँगै त्यही समयका मेरै एजका धेरै हिरोहरू अहिले हुनुहुन्न, मतलब फ्लिप गरिराख्नु भएको छैन, उहाँहरू चाहिँ अर्कै बाटोमा हुनुहुन्छ। त्यो भएको हुनाले त्यो उहाँहरूको दोष भन्न खोजेको होइन, तर किनभने त्यो जुन खालको मुभीहरूको टेस्ट थियो त्यो रूपान्तरित हुँदै जाने र कहिलेकाहीँ त्यो डेट एक्सपायर हुने हुन्छ। आर्टिस्ट बन्ने कि स्टार बन्ने भन्ने कुरा चाहिँ दुईवटा फरक कुरा हो।
स्टार भएर पनि डेट एक्सपायर्ड नहुनलाई चाहिँ के गर्नुपर्छ?
मेरो विचारमा स्टार भएर पनि भन्दा स्टार होइन भन्ने बिलिभ हुनु पर्यो उसलाई। म स्टार भएर बस्दिनँ भन्ने। स्टार हुनसक्छ, आफै सोसाइटीले बनाउन सक्छ, तर ऊ आफूलाई चाहिँ म स्टारको रूपमा रहन्न भन्ने त्यो दम्ब चाहिँ हुनु भएन होला।
तपाईँको जुन यो अभिनयको निर्देशनको नाट्य यात्रा जुन छ यो निरन्तर अगाडि बढोस् र हामीले लामो जीवनमा अनेकौँ अनेकौँ राम्रा नाटक हेर्न पाऊँ र तपाईँलाई चलचित्रको पर्दामा हिरोको रूपमा पनि देख्न पाऊँ। मेरो तर्फबाट शुभकामना र सफरमा आइदिनु भयो, कुराकानी भयो। Thank you, thank you Yuvrajji, thank you so much, thank you,
Thank you so much, thank you Rajji. यस्तो ब्युटिफुल गफ भयो आज, आनन्द लाग्यो, दिल खोलेर गफ गर्न पाइयो।
thank you. श्रोता, यस सप्ताह हामीसँग सफरमा रहनुभयो चर्चित नाट्यकर्मी घिमिरे युवराज र उहाँसँगको कुराकानी यहाँहरूले देशभित्रबाट र संसारभरिबाट सुनिदिनुभयो। कार्यक्रम सफर सुनिदिनुहुने समस्त श्रोतालाई हामी धन्यवाद ज्ञापन गर्दछौँ।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।